र तपाईहरुले आज यसरी भेट्न पाउँदा म धेरै हर्षित पनि छु, खुसी पनि छु। सम्पूर्णलाई न्यानो अभिवादन। र आजको यस कार्यक्रममा उपस्थित कालिम्पोङ क्षेत्रका लोकप्रिय युवा विधायक आदरणीय भरत छेत्रीज्यू लगायत यसै क्षेत्रका सभासद आदरणीय लाक्पाज्यू र सँगसँगै गोरुबथान ब्लकका चेयरम्यान आदरणीय सूर्यमणिज्यू, भाइ सोन्देङ लेप्चाज्यू र साथै WBSCDL का यस क्षेत्रका सिनियर व्यक्ति शिवेश कुमार दासज्यू लगायत सम्पूर्ण WBSCDL का अधिकारी कर्मचारीगण र सँगसँगै आज मसँग कालिम्पोङ र केही मात्रामा दार्जिलिङका सभासदगण पनि यहाँ उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई पनि स्वागत अभिनन्दन गर्न चाहन्छु। उपस्थित सम्पूर्ण पञ्चायतका मेम्बर र सँगसँगै समितिका सदस्यहरू, उहाँहरूलाई पनि स्वागत जनाउन चाहन्छु। भारतीय जनता पार्टी र एलायन्स पार्टीका धेरै साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत जनाउन चाहन्छु। मिडियाका सम्पूर्ण साथीगणलाई पनि स्वागत। र आज यस जनभेलामा सरकारी कार्यक्रम आफ्नो ठाउँमा छँदैछ, तर सौभाग्यले मात्रै तपाईँहरूको दर्शन गर्ने मौका पाइन्छ र आज म आफैलाई भाग्यमानी ठान्छु, तपाईँहरूको माझ आएर तपाईँलाई भेट्ने एउटा विशेष मौका पनि मैले पाएँ। र आज यस कार्यक्रममा जलढाका सँगसँगै गोरुबथान, कुमाई सामसिङ, रङ्गु बैरीबास, दलगाउँदेखि तोदे तान्तादेखि, गोडक सुरुकदेखि, बिन्दुदेखि, पाटन गोडक जिपीदेखि लगायत वरिपरिका सम्पूर्ण गाउँ बस्तीदेखि यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई पनि म स्वागत अभिनन्दन गर्न चाहन्छु। चुनावको बादमा प्रथमचोटि यहाँ आउने आज मैले मौका पाएँ। सर्वप्रथम त तपाईँहरूलाई धेरै बधाई स्वतन्त्रता दिवसको। 15 तारिक 2026 को स्वतन्त्रता दिवस पनि यो डबल इन्डिपेन्डेन्स पाए जस्तो थियो। एउटा त देशले अङ्ग्रेजसँग मुक्ति पायो, अर्को दार्जिलिङ तराई डुवर्सको जनताले भने टिएमसीसँग मुक्ति पायो।
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम। जीप, प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
र अङ्ग्रेजले छोडेको त 80 साल भइसकेको थियो, तर लोकल अङ्ग्रेजले पक्रेको थियो, ऊबाट पनि हामीले मुक्ति यो 2026 मा पायौँ। र तपाईँहरूलाई बधाई छ, यो सरकार कुनै भारतीय जनता पार्टीको सरकार होइन, यो दार्जिलिङ तराई डुवर्सको जनताको सरकार हो, जनताको हितका लागि काम गर्ने सरकार हो। र आजसम्म पार्टी र झन्डा हेरेर मात्रै विकास कार्यका कुराहरू भए, अब उपरान्त कहिल्यै पनि मेरो पार्टी कहाँ बलियो छ ती मात्रै काम हुन्छ भन्ने प्रवृत्ति लिएर हामीहरू काम गर्दैनौँ। जनताका लागि जे आवश्यकता छ त्यो काम हामी गरेका हुन्छौँ, चाहे त्यो गाउँमा भारतीय जनता पार्टीको कार्यकर्ता होस् अथवा नहोस्। र कसैलाई छुट्याउने काम हुँदैन। पिउने पानीको अधिकार भने बीजेपीलाई भोट नदिनेले पनि उति नै पाउनुपर्छ। र अगर बाटोको खाँचो गाउँमा छ भने भारतीय जनता पार्टीलाई भोट दियोस् कि नदियोस्, तर बाटोको अधिकार भने सबैले पाउनुपर्छ। त्यही भएर अङ्ग्रेजलाई हामीले यो देशदेखि 80 साल त्यतिखेरै हामीले यहाँदेखि भगाएको कारणै त्यही हो कि जनताले पाउने अधिकार चाहिँ हामीहरू सुनिश्चित गरौँ भनेर। तर काहीँ न काहीँ आजादी भएर पनि 80 साल बितेर जाँदा पनि दार्जिलिङ तराई र डुवर्समा त्यस प्रकारको अधिकार कहिल्यै पनि सुनिश्चित भएन। त्यो प्रकारको व्यवहार हामीले आजसम्म महसुस गरिरहेका छौँ। र कहिले अङ्ग्रेजले गए, अङ्ग्रेजका बादमा कङ्ग्रेस आयो, कङ्ग्रेसले पहाडदेखि तपाईँको डुवर्सलाई छुट्याउने काम गर्यो, फेरि सिपिएम आयो, सिपिएमले आएर तराई र सिलगढीलाई अलग्गै काम गर्ने गर्यो, फेरि टिएमसी आयो, टिएमसीले फेरि जात जात बोर्ड बनाएर लथालिङ्ग पार्ने खालको काम पनि गर्यो।
तर यो अब सबै चल्दैन, किनभने मैले अघि भनिसके यो भारतीय जनता पार्टीको सरकार होइन, दार्जिलिङ तराई डुवर्सको सरकार हो। र भारतीय जनता पार्टी यस सरकारमाथि अगर कसैको सबैभन्दा बढी अधिकार छ भने त्यो दार्जिलिङ तराई र डुवर्सको जनताको हो। किनभने भारतीय जनता पार्टीको कमलको फुल फुलाउने भन्ने दार्जिलिङ तराई डुवर्सको जनता नै हो। दार्जिलिङ तराई डुवर्सले सबभन्दा पहिले भारतीय जनता पार्टीलाई पश्चिम बङ्गालमा ल्याएको हो। त्यस कारणले गर्दाखेरि 2009 देखि लगातार त्यो समर्पण भावले हामीले भारतीय जनता पार्टीलाई सघाएको हो। आज भारतीय जनता पार्टीको सरकार बन्नेको छ। दुनियाँले के भन्छ मलाई मतलब छैन। म बीजेपीका लागि राजनीति गरेको पनि होइन, गोर्खा जातिका लागि मैले राजनीति गरेको हो। देश आजाद भएको 80 साल भइसक्यो, गोर्खा जातिले पनि दार्जिलिङ तराई डुवर्सको जनताले पनि न्याय पाएको हुनुपर्छ। यो मेरो अधिकार हो। आजादी त्यसैलाई भन्छ जुन समान अधिकार र समान अवसर भारतमा बसोबास गर्ने जति सम्पूर्ण जनताले पाउँछन् त्यो अधिकार र त्यो समान अवसर गोर्खा जातिले पनि पाएको हुनुपर्छ। यो स्वतन्त्रता दिवसको अवसरमा हामीहरू सम्झना गर्न चाहन्छौँ सम्पूर्ण
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
स्वतन्त्रता संग्रामीहरूलाई लगायत भाषा आन्दोलनमा शहीद हुने ती व्यक्तिहरूलाई र सँगसँगै हाम्रो साझा आकांक्षा गोर्खाल्यान्डका लागि जति पनि हाम्रा साथीहरू शहीद भए उहाँहरूलाई पनि हामीहरू नमन गर्न चाहन्छौँ। उहाँहरूको त्याग र बलिदान हामीले कहिले पनि बिर्सिनु हुँदैन र यो शहीदको बलिदान हामीहरू बाटोदेखि पानीदेखि कहिले पनि साट्ने काम पनि गर्दैनौँ, यो पनि म भन्न चाहन्छु। र अब शहीदले गरेको त्यागको पूर्ति गर्ने समय पनि आएको छ। हामीहरू एक भत भरेर एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ। यो झन्डाको काम, पार्टीको काम, सङ्गठनको काम धेरै भइसक्यो, 80 सालदेखि यही मात्रै गऱ्यौँ। अब एक साल हामीहरू सबै मिलेर गोर्खा जातिका लागि काम गरौँ। यहाँ कोही ओपोजिसन होइन, कोही रुलिङ पनि होइन, सबै जनताको बराबर अधिकार छ र हामीहरू सबै मिलेर आफ्नो जनताका लागि सोचौँ, जनताको आकांक्षा पूर्ति गर्नका लागि हामीहरू काम गरौँ भन्ने म यस जलढाका जस्तो पवित्र ठाउँबाट यो आह्वान गर्न चाहन्छु। हुन त आज WBSEDL को CSR कार्यक्रम केही समयमा आदरणीय मुख्यमन्त्री पनि यहाँ उपस्थित हुनुहुन्छ र म WBSEDL का सम्पूर्ण कर्मचारी साथीहरूलाई बधाई दिन चाहन्छु, किनभने यहाँ जलढाकामा हायर सेकेन्डरी स्कुलमा एउटा बस पनि उहाँहरूले CSR का माध्यमले दिनुभएको छ। लगभग 100 भन्दा बढी नानी विद्यार्थीहरूलाई यो बसले गर्दाखेरि आउँदो दिनमा एउटा धेरै फाइदा पुग्छ भन्ने मलाई पुरा विश्वास छ। र त्यसरी नै प्राइमेरी स्कुलमा एकजना शिक्षकको तलब पनि दिने काम उहाँहरूले गर्नुभएको छ। यसै प्रकारका धेरै CSR का अरू कामहरू पनि दार्जिलिङको विभिन्न क्षेत्रमा भएको छ। त्यसका लागि पनि म WBSEDL लाई बधाई टक्राउन चाहन्छु। तर सँगसँगै यो पनि भन्न चाहन्छु, WBSEDL यत्रो बिजुली यहाँ उत्पादन हुन्छ, सरकारलाई पैसा दिन्छ, तर काहीँ न काहीँ यो CSR को नाम गरेर एउटा बस मात्रै दिन पनि पाइँदैन। यो नाथे 21 लाख रुपियाँको बस त मेरो गोजीले पनि म दिन सक्छु, तर अनि योभन्दा अगाडि दिएको पनि हो मैले। तर यत्रो ठुलो यहाँ प्रोजेक्ट छ, त्यही पनि सरकारी प्रोजेक्ट हो। अब अहिले त मुख्यमन्त्री शुभेन्दु अधिकारीजी हुनुहुन्छ, अहिले धेरै घोषणाहरू तपाईँले आफै सुन्नुहुन्छ। आज सुबुन WBSEDL ले जति यस पहाडको यस क्षेत्रको खुन चुसो, त्यो हिसाबले हामीले कहिले पनि त्यो अधिकार हामीले पाएनौँ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
र त्यसरी धेरै तपाईँ सिङ्कोना बगान हेर्नु, चिया बगान आज हेर्नुहोस्, तर सरकारले यहाँबाट रेभेन्यू लियो, पैसा थाप्यो, तर जुन अधिकार जनताले पाउनु पर्थ्यो CSR का माध्यम हुन्छ या शिक्षामा केही राम्रो काम हुन्छ, तपाईको यहाँ अस्पतालको कुनै व्यवस्था गर्न सकिन्छ। आज हेर्नुहोस्, यो डल्लै रोड WBSEDL ले बनाउनु पर्ने हो। डल्लै रोड आज कसलाई दिएको छ? ग्रेपलाई। ग्रेपले बनाउँदै पनि छ, आफै मेन्टेन गर्दै पनि। अब त्यो पैसा त जनतामा खर्च गर्नु पर्यो नि त WBSEDL ले। र मलाई पुरा विश्वास छ यहाँ म्यानेजमेन्टका सम्पूर्ण अधिकारीहरू उपस्थित हुनुहुन्छ। भविष्यमा म चाहन्छु जति पनि CSR को पैसा छ, त्यो CSR को पैसा जलढाकादेखि कमाएको पैसा जलढाकाका जनता माथि नै खर्च भएको हुनुपर्छ। अब पहिला जस्तो लखालिङ्ग पारेर केही पनि चल्दैन। यहाँ जनताको खुन चुसेर यहाँको त्यो खुन बेचेर पैसा थापेर कलकत्तामा बस्ने मान्छेको सेवा चाहिँ हामीहरू गर्न दिन्नौँ। त्यही नै उन्मुक्ति, त्यही नै मुक्ति, त्यही नै स्वतन्त्रता हामीहरू चाहन्छौँ। हिजोसम्म मन परी भयो, जुनसुकै सरकार भए तापनि हामीहरूमाथि मनपरी व्यवहार गरेको छ, अब उपरान्त त्यो चल्दैन। र म फेरि पनि उहाँहरूलाई बधाई त दिन्छु। अब यो WBSEDL ले पहिले पहिले 3 मासिक त्रैमासिक बिल आउँथ्यो, त्यसको घोषणा गरेर अब मासिक आउने उहाँहरूले घोषणा गर्नुभएको छ। जनवरी 2027 देखि त्यो लागू पनि हुँदैछ। अब त्यो लागू हुँदा धेरै फाइदा छ। 100 युनिट फ्री भन्छन्, अब 100 युनिट फ्री तर बिल चाहिँ आउँछ 3 महिनामा। त्यसो गर्दा फ्रीको त केही पनि पाइँदैन, किन भन्दा 100 युनिट भन्दा बढी आउँछ। यसरी टिएमसीले 10 साल 15 साल हामीलाई लट्टाइराख्यो, हेर्नुहोस्, हामीले बुझ्नै सकेनौँ। तर अब शुभेन्दु अधिकारीजीको नेतृत्वमा, भारतीय जनता पार्टीको नेतृत्वमा मासिक बिल आउँछ र हर महिना 100 युनिट बिजुली पनि हामीले फ्रीमा पाउँछौँ। र सँगसँगै अर्को तपाईँको स्मार्ट मिटर पनि लाग्दैछ। चोरी चकारी हुन्छ, लिकेजेस हुन्छ, अफसरहरूले पैसा खान्छन्, यो सबै रोकथामका लागि स्मार्ट मिटर पनि गाउँ गाउँमा घर घरमा लगाउने काम भइरहेको छ। र CSR मुख्यमन्त्रीजीले अस्ति नै घोषणा गरिसक्नु भएको छ। CSR का माध्यमबाट आउँदो दिनमा आशा वर्कर, ICDS, anganwadi, सडक, बाटो, पानी, अस्पताल र शिक्षाका लागि हामीहरू खर्च गर्छौँ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। म सम्पूर्ण जनतालाई, विशेष गरेर यहाँ गोरुबथान ब्लकका चेयरम्यान हुनुहुन्छ,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
भविष्यमा त तपाईँहरूको आफ्नै ब्लक हुँदैछ, त्यसका लागि पनि बधाई दिन चाहन्छु। र जबसम्म बन्नी सक्दैन बिल्डिङ तबसम्म चेयरम्यान हुनुहुन्छ, सम्पूर्ण सबै तपाईँ समितिका मेम्बर साथीहरूलाई साथमा लिनुहोस्, जीपीका प्रधानलाई साथमा लिनुहोस्, लिएर चाहिँ यो क्षेत्रमा CSR का माध्यमबाट के के गर्न सकिन्छ तपाईँहरू त्यो काम खोजेर निकालेर ल्याएर त्यसको सिधै DPR बनाएर मलाई दिनुहोस्। अब उपरान्त म दार्जिलिङका जनतालाई भन्न चाहन्छु, यो चिठी दिने काम खतम। जब हामीहरू ओपोजिसनमा हुन्छौँ नि तब मात्रै यो चिठी काम लाग्छ। अब तपाईँको सरकार छ, अब उपरान्त चिठी होइन, सिधा DPR लिएर आउनु, इन्जिनियरलाई देखाएर कति कुन बाटो कुन काम कति पैसा लाग्छ सिधै DPR लिएर आउनु। पैसाको अभाव र कमी छैन। पैसा त 2026 भन्दा अगाडि पनि थियो, तर इच्छा शक्ति थिएन। अहिले रुपियाँ पैसा पनि सरकारसँग छ र इच्छा शक्ति पनि छ तपाईँका लागि काम गरिदिने। र तपाईँहरू मिलेर अझै CSR मा के गर्न सकिन्छ तपाईँ बताउनु होला। हिजो अस्ति तपाईँले थाहा पाइसक्नु भएको छ, प्रधानमन्त्री ग्राम सडक योजनाबाट 26वटा बाटोको टेन्डर भइसक्यो कालिम्पोङ जिल्लामा। त्यसमध्ये पनि गोरुबथान ब्लकमा 5वटा बाटोको लागि टेन्डर भइसकिरहेछ। अब चाँडै नै त्यसको काम सुरु हुन्छ। र 5वटा तपाईँको गोरुबथान ब्लकमा कुन कुन बाटो भन्दाखेरि तान्ता प्राइमेरी स्कुलदेखि तान्ता टप सुबुन, मण्डल गाउँदेखि गुम्बा डाँडा सुबुन अर्को, थर्डमा शिवालय मन्दिरदेखि खोला गाउँ ICDS सम्म, चौथा चाप्टले 0 पोइन्टदेखि यो के हो भाइ, तीन कटरे हो, तीन कटरे सुबुन, झन्डी इको हट होमस्टेदेखि झन्डी राई गाउँ सुबुन, यसको घोषणा पनि भइसक्यो, टेन्डर पनि भइसकेको छ। म तपाईहरुलाई भन्न चाहन्छु, हेर्नुहोस्, 80 साल देश आजाद हुँदा पनि धेरै गाउँमा अहिलेसम्म बाटो छैन। यो मेरो यो मञ्चबाट म घोषणा गर्दैछु, 2029 भन्दा अगाडि कुनै पनि गाउँमा कुनै पनि घरमा बाटो पुगेको छैन भने यो भारतीय जनता पार्टी सरकारको संकल्प हो। प्रत्येक गाउँमा प्रत्येक घरमा पक्का सडक र बाटो पुग्ने काम यो सरकारले गर्नेछ। र आजभन्दा अगाडि म आउँदा धेरै तपाईँले बाटोहरूको यो सबै आज कहाँबाट आउँदैछ तपाईँले लेखेर दिएको। भविष्यमा पनि कुनै गाउँहरू अहिले पनि जोडिएका छैनन् भने तपाईँहरू लेखेर दिनु, त्यो गर्ने काम हामीहरू अवश्य गर्छौँ। र अर्को
Celebrate this Independence Day with Damro's Assured Cashback and exciting free offers. Visit your nearest Damro showroom today.
यो गोरुबथान ब्लकमा 80 किलोमिटरको 5वटा बाटो जुन मैले अहिले पढेर सुनाएँ यो सेङ्सन भइसकिरहेछ। र सँगसँगै रेलवेको पनि एउटा 270 करोड रुपियाँको अलरेडी प्रोजेक्टको घोषणा भइसक्यो। खुनियादेखि नक्सलसम्म 17 किलोमिटर रेल पनि आउँछ। रेल आउनु भनेको खालि ट्रेन र ट्रेनको पटरी मात्रै होइन, सँगसँगै कुदेर टुरिज्म आउँछ, डिफेन्सको एक्टिभिटीलाई फाइदा हुन्छ, ट्रान्सपोर्टेसनका लागि धेरै फाइदा हुन्छ, पब्लिकका लागि फाइदा हुन्छ, विद्यार्थी बिमारीका लागि फाइदा हुन्छ, कनेक्टिभिटी आउँछ र ट्रेनका डब्बाका साथसँग रुपियाँ पैसा र डलर पनि आउँछ। र तपाईहरुलाई यो ठुलो प्रोजेक्टका लागि म बधाई दिन चाहन्छु। यहाँ ग्रेपको अलरेडी खुनिया मोडदेखि लिएर बिन्दु गैरीबास को बाटो बनिँदैछ। तपाईको गैरीबाससम्मको बाटो कम्प्लिट भइसक्यो। बिन्दुको अगाडि केही सायद फोरेस्टको कारणले गर्दा रोकिएको छ होला, चाँडै त्यसको काम सुरु हुन्छ। अर्को एउटा ठुलो घोषणा गर्न चाहन्छु, यहाँ झोलुङमा फायर स्टेसन लामो समयदेखि तपाईहरूको माग थियो, मैले आज भनिदिरहेको छु, फोरेस्टले लेखेर दियोस् अथवा नदियोस्, भोलिदेखि तपाईहरू काम गर्ने सुरु गर्नु। मैले अघि नै भने, अब यहाँ फोरेस्ट ठुलो होइन, सिङ्गोना बगान ठुलो होइन, दार्जिलिङका जनता सबैभन्दा ठुलो हो। र अब कुनै फोरेस्टले रोक्दैन, फायर स्टेसन झोलुङमा जलढाकामै बनिन्छ। यो पनि तपाईलाई यस मञ्चबाट म भन्न चाहन्छु। सिङ्कोना बगानका उन्नति उत्थानका लागि, पूर्वाधार विकासका लागि, त्यसको गरिमा फिर्ता ल्याउनका लागि हिजो अस्ति लेबर डिपार्टमेन्टका मन्त्री आउनुभएको थियो, चाँडै नै यही सेप्टेम्बर महिनामा होर्टिकल्चरका मन्त्री पनि आउँछन्। त्यसको पुनः उत्थानका लागि जे पनि परियोजना गर्नुपर्छ त्यो पनि हामीहरू गर्नेवाला छौँ। र सँगसँगै यहाँ छेउडा गार्डनहरू छन् गोरुबथान, तपाईँको यो कुमाई एरियामा, कालिम्पोङ जिल्लामा छेउडा टी गार्डनका लागि छेउडा मेडिकल भेनको स्वीकृति भइसकेको छ। हरेक टी गार्डनका लागि एक एकवटा मेडिकल भेनको व्यवस्था पनि हुन्छ, त्यहाँ दबाई पनि हुन्छ, डाक्टर पनि हुन्छ। त्यो भेन भनेको आफैमा अस्पताल पनि हो। यो पनि यस मञ्चबाट म भन्न चाहन्छु। र खेलकुदका लागि दलगाउँमा 11 साइडको ग्राउन्ड, त्यसलाई हामीहरू स्टेडियममा कन्भर्ट गर्ने पनि यस मञ्चबाट म घोषणा गर्दैछु। दलगाउँका जनतालाई धेरै बधाई र शुभकामना टकराउन चाहन्छु। र त्यसरी नै गोरुबथानमा एउटा ठुलो IT park र इन्टरनेसनल हुन्छ कि नेसनल लेभलको हुन्छ अब त भविष्यमा तय गरौँला, तर एउटा ठुलो क्रिकेटको स्टेडियम गर्ने घोषणा पनि विधायकसँगै मिलेर म यहाँबाट गर्दैछु। र त्यसैका साथमा एउटा ठुलो IT hub पनि हामीहरू गोरुबथानमा बनाउने त्यो दिशामा हामीहरू
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम, जीप। प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। Keson's Jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
पहल अगाडि बढाइसकेका छौँ। हेल्थ केयरका लागि यहाँ ESIC को अस्पताल हुन्छ कि रुरल अस्पताल हुन्छ कि यस भेगका लागि पनि एउटा अस्पतालको व्यवस्था, ठुलो अस्पतालको व्यवस्था हामीहरू गर्छौँ। कालिम्पोङका लागि अलरेडी मेडिकल कलेज अस्पतालको स्वीकृति भइसक्यो। दार्जिलिङमा 500 बेडको सुपर स्पेसलिटी अस्पताल बनिँदैछ। खरसाङमा तपाईँको खरसाङ सब डिभिजनको अस्पताल अझै ठुलो बनाएर 250 बेडको अस्पताल, नयाँ अस्पताल खरसाङमा पनि आउँदैछ। र यस क्षेत्रका लागि किन भन्दा टाढा पर्छ यहाँदेखि कालिम्पोङ पुग्न, अलमोस्ट यहाँबाट कालिम्पोङ जानु भनेको पहिले सिलगढी पुगेर कालिम्पोङ गए जतिकै हो। र यस क्षेत्रका लागि पनि अस्पतालको व्यवस्था हामीहरू सुनिश्चित गर्छौँ। र यो खालि घोषणा होइन, यो हामीहरूको जनताप्रति हामीहरूको प्रतिबद्धता हो, यो हामीहरूको संकल्प हो। र शिक्षाका क्षेत्रमा भन्नुपर्दा सामसिङ जिपीमा आज कुनै पनि एउटा हाई स्कुल पनि छैन। त्यहाँ एउटा नयाँ हाई स्कुल खोल्ने व्यवस्था पनि हामीहरू त्यसको पनि प्रबन्ध मिलाउँछौँ। र ब्रिजका लागि तान्ता जाँदाखेरि तोदे तान्ता धेरैचोटि म गएँ, त्यो दबाई खोलामा पुल नभएर धेरै मानिसहरूले यत्रो लामो समयदेखि दुःख पाइरहेका छन्। त्यसका लागि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, थर्ड पार्टीको इन्सपेक्सन भइसक्यो, भेटिङ भइसक्यो, डिपिआर तयार छ र चाँडै नै त्यसको हामीहरू टेन्डर प्रक्रिया पनि सुरु गर्नेवाला छौँ। यस क्षेत्रमा टुरिज्म बनाउनका लागि बाटो आउँदैछ, ट्रेन आउँदैछ र टुरिज्म बढाउने, भिलेज टुरिज्मलाई अझै अगाडि लिएर जाने पनि हामीहरू काम गर्छौँ। एउटा आधार सेन्टरको पनि माग गाउँ समाजको छ, त्यसका लागि गोरुबथान, कुमाई र जलढाका तिनटै जग्गामा प्रयास हुन्छ, नभए पनि एक जग्गामा पक्का हामीहरू चाँडै नै आधार सेन्टरको स्थापना पनि हामीहरू गरिदिनेवाला छौँ। र अर्को ठुलो तपाईँहरूको जुन मनमा छ, गोरुबथान ब्लक धेरै ठुलो ब्लक भयो, त्यसो गर्दा तोदे तान्तादेखि जलढाका, कुमाई यहाँका मानिसहरूले जुन प्रकारको सुविधा पाउनुपर्ने त्यो धेरै टाढा भएर गर्दाखेरि धेरै सुविधाहरूदेखि हामीहरू वञ्चित रहन्छौँ। र गोरुबथान ब्लकको बाइफर्केसनको काम पुरा भइसक्यो र चाँडै नै तपाईँका लागि तपाईँको मनले चाहेको तपाईँको इच्छाको पूर्ति हुँदैछ। यही क्षेत्रमा तपाईँहरूका लागि आफ्नो ब्लकको अस्पताल, आफ्नो ब्लकको फेसिलिटी पनि यहाँ क्रिएट हुन्छ। त्यसका लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। अब बिडिओ साहब तपाईँहरूकै घर आँगनमा बस्छ, कुनै काम लिएर तपाईँले बिडिओ खोज्दै गोरुबथानसम्म जानु पर्दैन। अब तपाईँहरूको ब्लक बनिएपछि यहाँ हेर्नुहोस्, बाइफर्केसन भएर नयाँ ब्लक बनिएपछि धेरै
Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ऑक की big freedom blind fold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध।
विकास कार्यहरू अटोमेटिकली सँगसँगै यहाँ कुदेर आउँछ। त्यसका लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र तपाईँहरूलाई आज यसरी भेट्न पाउँदा म धेरै हर्षित पनि छु, खुसी पनि छु। मलाई तपाईँहरूले नचिने तापनि 2019 देखि लगातार माया गरेर भोट दिनुभयो, त्यसका लागि म तपाईँहरूप्रति ऋणी छु। म जन्मे मणिपुरमा, तर भए पनि बिउ मणिपुरको भए पनि मेरो खेत र फुल्ने जग्गा चाहिँ यही दार्जिलिङ र तराई र डुवर्स नै हो। यो मेरा लागि कर्मभूमि हो। मैले राजनीति रुपियाँ पैसाको खाँचो भएर गरेको होइन। मैले मेरो राजनीति मेरो जनताले पनि समान अधिकार पाउनुपर्छ भनेर राजनीतिमा छु। जबसम्म गोर्खा जातिले न्याय पाउँदैन, यो राजु बिष्ट तपाईँका साथमा चट्टान भएर हमेसा उभिएको हुन्छ र न्याय पनि म सुनिश्चित गराउँछु। यो पिपिएस भने पनि, स्थायी समाधान भने पनि, गोर्खाल्यान्ड भने पनि, नाम जेसुकै भन्न दिनुहोस्, गर्ने भारत सरकार हो। र बोल्ने ठाउँमा मैले बोलिरहेको छु। यहाँ पहाडमा कुनै कुनामा बसेर चिच्याउँदा मात्रै गोर्खाल्यान्ड पाउने होइन। र त्यसका लागि पनि इन्टरलोकेटर अलरेडी एपोइन्ट भइसकिरहेछ। 3 दिन अगाडि इन्टरलोकेटरले दुईचोटि फेरि मुख्यमन्त्रीसँग भेटघाट गरे। 20, 21, 22 स्वयं गृहमन्त्रीजी सिलिगुडी दार्जिलिङ आउनु हुँदैछ यो कामलाई अगाडि बढाउनका लागि। र चाँडै नै सबैलाई साथमा लिएर हामीहरू हिंसा गर्न चाहँदैनौँ, आन्दोलन गर्न चाहँदैनौँ, तर हामीहरू समाधान चाहन्छौँ। यो सरकारलाई पनि बुझाइसकिरहेछौँ र चाँडै नै यस क्षेत्रको जनताका लागि, विशेष गरेर गोर्खा जातिका लागि आजसम्म प्रतीक्षा गरेको त्यो पल पनि चाँडै आउँदैछ। यो पनि कुरा म तपाईँहरूलाई यस मञ्चबाट भन्न चाहन्छु। र हुन त आज पनि तपाईँहरू नडराउनु पर्ने हो, तर यति म तपाईँहरूलाई भन्न चाहन्छु, भविष्यमा गएर कुनै पनि गोर्खा जाति त्यो आसाममा बसोस्, मणिपुरमा बसोस्, नागाल्यान्डमा बसोस् या कोहिमाको होस् या अरुणाचल प्रदेशको होस्, कुनै पनि भारतीय गोर्खा जातिलाई कसैले पनि भविष्यमा गएर विदेशी भन्ने त्यो मौका हामीहरू दिनेवाला छैनौँ, यो पनि भन्न चाहन्छु। र हामीहरू मिलेर बसौँ, मिलेर काम गरौँ, कसैलाई दुःख छ भने मिलेर सहायता र सहयोग गरौँ। किनभने हामीलाई भगवानले मनुष्य बनाएको, मान्छे बनाएको, मान्छेले पीडा बुझ्छ भनेर मान्छे बनाएको, नभए हामीलाई पशु बनाउँथ्यो भगवानले। र मान्छेले।
दुःख र पीडा र मर्का बुझ्छ, यो चाहिँ ज्ञानी हो, यो व्यक्ति ठिक हो, यसैलाई मान्छे बनाउनु पर्छ भनेर मनुष्य बनाएर हामीलाई यो धरतीमा भगवानले पठाएको। अर्काको पीडा बुझेर हामीहरूलाई अरूको सेवा गर्ने त्यो प्रकारको सङ्कल्प हामीहरू लिएर अगाडि बढ्नुपर्छ। अनि समाज र गाउँ भनेको हेर्नुहोस्, सहरभन्दा गाउँ र समाज धेरै गतिलो हुन्छ नि। सहरमा त एक अर्काको मान्छेलाई केही पनि मतलब हुँदैन, तर गाउँमा एउटा परिवार जस्तो भएर हामीहरू बस्छौँ। त्यसलाई अझै समृद्ध, अझै शक्तिशाली बनाउने आवश्यकता छ जस्तो मलाई लाग्छ। यस क्षेत्रमा राम्रो स्कुल बनियोस्, राम्रो अस्पताल आओस्, राम्रो बाटोदेखि पुल बनियोस्, यस क्षेत्रमा टुरिज्मको काम अगाडि बढोस्, यस क्षेत्रमा बसोबास गर्ने जेनजी युवा साथीहरूले नोकरी गर्नका लागि बेङ्गलोर सुबुन जानु नपरोस्। त्यस प्रकारको एउटा सङ्कल्प लिएर त्यो प्रकारको एउटा जलढाका र यस क्षेत्रमा वरिपरिको जनताका लागि काम गर्ने एउटा उद्देश्य लिएर हाम्रा विधायक पनि भर्खरै तपाईँले चुनेर पठाउनु भएको छ। उहाँका साथमा म पनि छु र भविष्यमा दुवै भाइ हामीहरू मिलेर तपाईँहरूका लागि काम गर्छौँ। म पनि कोसिस गर्छु महिना डेढ महिनामा एकचोटि कमसेकम तपाईँहरूका माझ आएर यसै क्षेत्रमा दिनभरि तपाईँहरूका साथ बसेर तपाईँहरूको केही पीडा र तपाईँहरूको समस्याहरू सुन्ने प्रयास म पनि गर्छु। र म विधायकज्यूलाई पनि निवेदन गर्न चाहन्छु, 15-20 दिनमा एकखेप तपाईँ पनि आइदिनुहोस्, आएर जनताको बिच बसेर उहाँहरूकै घर दैलोमा गएर चाहिँ जे पनि समस्या छ हेर्नुहोस्। विधायक तपाईँले चुनेको, सांसद तपाईँहरूले चुनेको, सरकार हामीहरूकै छ, तपाईँकै सरकार छ र यो सुनौलो अवसर हामीहरूले पाएका छौँ। अब पनि कुनै समस्याको समाधान गर्न 2-3 साल लाग्ला, तर 3 साल बाद पनि बाटो छैन, पानी छैन भन्ने अवस्था चाहिँ हुनु हुँदैन। यो तपाईँहरूको पनि जिम्मेदारी हो, तपाईँहरू पनि काम लगाउनुहोस्, विधायकलाई पनि, सांसदलाई पनि, अरू जनताका प्रतिनिधि यहाँ सभासदहरू पनि छन्, पञ्चायत समितिका मेम्बरहरू, ग्राम पञ्चायतका मेम्बरहरू पनि छन्, उहाँहरूलाई पनि तपाईँहरूले काम गराउनुहोस्। यति नै भन्दै मेरो छोटो या त लामै भयो होला, लामो वक्तव्य यही शेष गर्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खा।
विदेशमा रोजगारीको सुनौलो अवसर। लाहेज एन्ड सुल्तान एलएलसीमा सेक्युरिटी गार्डको लागि अन्तर्वार्ता हुँदैछ। यो दुबईमा काम गर्न चाहनेहरूका लागि राम्रो अपर्च्युनिटी हो। फ्रेसरले पनि आवेदन दिन सक्नेछन्। यहाँ स्यालेरी 52,400 हुन्छ। तपाईँले 12 घन्टा ड्युटी गर्नुपर्छ र महिनामा 30 दिनै काम गर्नुपर्छ। यो भेकेन्सीको लागि उमेर 22 देखि 38 वर्ष, minimum class 10 pass, height 5 feet 6 inches and above र अङ्ग्रेजी भाषामा सामान्य कुराकानी गर्न सक्ने हुनुपर्नेछ। कम्पनीले बस्ने सुविधा र यातायात उपलब्ध गराउनेछ। Interview 27th August, Thursday, at Future Vision Consultancy, Siliguri. More details, contact Future Vision Consultancy, near ISKCON Mandir, ISKCON Road, Siliguri. Call 9800888286.
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ऑक की big freedom blind fold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान ईएमआई ऑप्शंस भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्ट्याक्ट 9434023813।